हेलो साथीहरू, आज चाहिँ हामी सिङ्गम दिनुभएछ। ल
हेलो हेलो।
आज चाहिँ हामी कालाबन्जर जानु आँटेको हो। भाउजू, म, साइली आन्टी जान आँटेको छौँ। हामी साइली आन्टीलाई पर्खेको, निस्किन आँट्नु भएन, कतिखेर निस्किनुहुन्छ साथीहरू। अब चाहिँ हामी लाग्यौँ, पचरुखी आइपुग्यौँ।
कुन चाहिँ स्कुल भनेको
उता गइसक्यो फदर्केर त कस्तो राम्रो खेतै खेत।
त्यो नाम
हाम्रो चाहिँ कालाबन्जरको यात्रा। ल साथी हो, आज हामी चाहिँ अब कालाबन्जर आइपुग्यो है। यो चाहिँ कालाबन्जरको वडा कार्यालय हो। साइली आन्टी चाहिँ उता जानुभएको छ, हामी चाहिँ पर्खिरहेको छौँ। कत्रो जेसिबी आयो। यो रुख चाहिँ कस्तो राम्रो छ, ठुलो न ठुलो। ल साथी हो, अब यतादेखि उताको यात्रा चाहिँ धुलो मैलोमा हुने भएको कारणले हामी चाहिँ मास्क लगाएर रेडी भएका छौँ। साइली आन्टी हराउनु भयो। त्यत्रो भिड छ, त्यत्रो भिडमा कहिले पालो आउँछ कुनि। ल साथीहरू, हामी चाहिँ अब यहाँ वडाबाट फेरि लाग्यौँ चक्करघट्टीतिर। चक्करघट्टी नगरपालिका जाँदैछौँ। काम आज पनि बन्द छ भन्ने थाहा छैन। यता त कस्तो राम्रो रहेछ त, जे होस् मौसम फेरि यस्तै राम्रो छ। सुन्ने बाटो। आज मौसम पनि शीतल भएर होला कति राम्रो लागेको मलाई यो बाटो आज।
गाडी आयो। यो सुत्नु सुतिन्छ होला। अस्ति चण्डी नाच्ने हेर्नु न, त्यहीँबाट चण्डी नाचिसकेछ।
कस्तो यहाँ चाहिँ साकेला नाच्ने रहेछ हाम्रो राईहरूको।
हेर्नु झार मारेर नाच्नेहरूले ठिकै पारेछ।
धरानमा आउने शनिबार हो साकेला।
अन्तिम हो नि त,
फाइनल हुन्छ लास्ट।
25 वर्ष अरे।
ल यो चाहिँ महेन्द्र गेट अरे।
कस्तो हुन्छ त
साथीहरू, अब हामी आइपुग्यौँ चक्करघट्टी नगरपालिका 12 क्षेत्रको हो। सरी साथीहरू, यो त 12 क्षेत्र नगरपालिका चाहिँ रहेछ, चक्करघट्टी भनियो। कति धेरै काम छ। ल यहाँ हाम्रो आन्टी। ल हामी चाहिँ नगरपालिकाभित्र आइपुग्यौँ। कता हो कता खोज्दा खोज्दा। साइली आन्टी
गर्मीले प्याक प्याक भएकै छु।
गर्मीले फटफटी हुनुभएको छ। यो घडी फुल हेर्नु न, यो कस्तो राम्रो पहेँलोवाला घडी फुल,
कस्तो खालको फुल हो नि?
पहेँलोवाला रहेछ। चुडाएर लग्यौँ कि के एउटा दुइटा।
फुल पनि अर्कै खालको छ त।
यी घडी त घडी फुल नै हो नि त नि, हेर्नु न।
यी अर्कै छ त अनि।
अलिक मार्छन्
यो त
हो नि त नि। यो त सेतो रहेछ
यो यस्तो चाहिँ पाउँछ।
अँ ल साइली आन्टी, छिर्के मिर्के छ यहाँनिर। यो पनि छ त स्कुल। कस्तो राम्रो क्या यो खाले घडी फुल त मैले जिन्दगीमा देखेको थिइनँ यो वाला। अँ दुइटा लगे पनि पुग्छ। हेर्नु त यो कस्तो राम्रो कलरको घडी फुल होइन?
बामा छैन बामा।
कस्तो राम्रो।
यहाँ छ।
फोटो खिचेर
तिउरीहरू पनि।
त्योहरू। अब हामी चाहिँ घर फर्केको, फुल चोरेको, झन्डै पक्रियो।
बस्नु ठाउँ
कसरी फुटाउनु हौ यो ओखरबाट त?
दाँतले
आमामामा
500 रुपियाँ केजी भाइ यो ओखर।
अगाडि कहाँ
चोकमा चोक विशाल चोकमा।
अलिक मजाले बस्ने ठाउँमा हावा खाँदै
अनिले अस्ति पठाइदिएको थियो छोडाको त्यो गोलो गोलो सक्लो सक्लो यहाँनिर 1 किलो पठाइदिएको थियो।
हजुर। के
हाम्रो नानीको बाउ खाइरहेको छैन मम्मी दाँत ल्याऊ।
साइली आन्टी दुःख गर्नुहुन्छ।
हाम्रो नानी भुइँमा फ्याँक्छ, फ्याट्ट अन्त यसपालि बनाइन्छ नमुहाले रुमह्याङको त्यस्तै गर्छ, फ्याट्ट भुइँमा फ्याँकिदिन्छ। अनि
ओखर खाएर बुद्धि आउँछ भनेको
दिएन।
हाम्रो नानीहरूले जहिले पनि एउटा बिहान बेलुका
कतिको बुद्धि आउँदो रहेछ है त।
किन
ओखर खाएर बुद्धि आउँछ भनेको त त्यो
आउँछ नि, अब बच्चामा पो खानुपर्छ त।
अलिक चिसो चिसो ओझेल हेरेर
मेरो त त्यो के पऱ्यो अस्ति नै 1 केजी ल्याएको थियो है, त्यति बेला चाहिँ नाइमाले नै मात्र सिधायो त्यो 1 केजी त।
ए
खाने चाहिँ होइन कि चपाउँछ चपाउँछ नि थुक्दै फ्याँक्दै सबै 1 केजी त नाइमाले सिधायो।
हाम्रो नानीहरूले मजाले त्यो हाम्रो भावना नि खानु मान्दैन, जबरजस्ती कुर्तै खुवाउँछ।
किवाला खान खा भन्छ खाँदैन। ल साथीहरू, अब हामी सबै काम मिलाएर घर फर्किँदैछौँ। सिटीमा गइयो, सिटीमा आयो, खेतै खेत खेतै खेत।
बारीभरि उतै गर्दैछ हौ बाफ्रे।
सबैलाई 3 बजे पछाडि आउनु ल भन्दै थियो, मेरो यति त हेरिदिइहाल्नु न भनेर।
यो मेरो छोराको स्कुल आइपुग्यौँ।
त्यो मलाई चाहिँ कहाँ भन्थ्यो होला मेरो छोरीले आज सबै किताब अट्छ।
ए म जस्तो गरेको ऊ त्यो होइन के हाम्रो क्लास?
यत्रो दुखेर पनि छैन।
अँ पढाइ हुँदैछ कि क्या? रुमी साथीहरू, म त फेरि चोक हिँडेको, एकछिन बस्नु नपाउने भए नेटै सकिएको रहेछ घरमा। वाइफाईको त्यहाँ बुझ्नुपर्ने छ, अफिसमा गएर बुझेर आउँछु। साथीहरू फाइनली हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ। मैले छोरीको लागि के पो अरे लिची ल्याइदिएको छु। मेरो छोरी कति खुसी हुँदैछ हेर्नुहोस् त। लिची
आमा।
लु खाऊ, मलाई दिँदैछ लिची अहिले। ल त साथीहरू, अब मेरो चाहिँ आजको त के घुमेको, यताउति घुमेँ, यो गरेँ है, रमाइलो भयो, ठिकै छ।